संविधान दिवसको दिन कालो गणतन्त्र भनेर ब्यानर सहित देशभरि प्रोग्रामहरू भए। हुँदा हुँदा माइती घरमै यो संविधान हामीले लेखेको पनि होइन, यो गणतन्त्र हामीलाई चाहिएको पनि होइन भन्दै कालो झन्डा देखाउँदै युवाहरू उफ्रेको पनि देखियो। त्योदेखि बाहेक देशका विभिन्न जिल्लाहरूबाट पनि मलाई पनि रिपोर्ट आउँछ, मेरा पनि साथीभाइहरू छन्, यो गणतन्त्र हामीले मान्दैनौँ, यो दिवसै मान्दैनौँ, यो कालो गणतन्त्र भन्छौँ, किनभने यो गणतन्त्रले देशबाट करिब 1 करोड युवाहरू बिक्री गर्यो।
हेलो सम्पूर्ण साथीहरू, संविधान दिवस एवं राष्ट्रिय दिवसको सन्दर्भमा यहाँहरू सबैमा धेरै धेरै शुभकामना छ। सबैलाई यस दिवसलाई भव्य ढङ्गले मनाउन आग्रह गर्दै अब अगाडि कलाकार साथीहरूसँग इन्जोय गर्नुहोस्। धेरै धेरै धन्यवाद।
तेरो भाषण सुन्न आएको होइन है, भाग भाग भनेर प्रधानमन्त्रीलाई त्यहाँबाट पनि लखेट्दै गरेको, भागै हो प्रधानमन्त्री भागो, एक मिनटमा कुरा नगरी भागो भनेर आवाजहरू चाहिँ बाहिर आयो डाक्टर साहब।
प्रधानमन्त्री त्यहीँ भएका बेलामा नै ती आवाजहरू उठेका हुन् भने त मुलुक त क्रिटिकल भइसक्यो भन्ने पनि बुझियो। सरकारलाई अवज्ञा गरेनन्, सरकारले त बहिष्कार गरिगए नि।
बहिष्कार गरे जनता।
हिजो कहाँ संविधान दिवस मनाए? अहिले त ओपन च्यालेन्ज त राजेन्द्र लिङ्गदेनले पनि दिनुभयो।
संविधान दिवसमा संविधान विरोधी पार्टीका नेताहरूलाई नोटिसमा राखिएको छ, त्यसमा राजेन्द्र लिङ्गदेन पनि सरकारको नोटिसमा छ भनेर अहिले हेरे। केपि ओलीको सरकारलाई चुनौतीको भाषामा भन्न चाहन्छु, त्यो संविधानले व्यवस्था गरेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विरोधी हो राजेन्द्र लिङ्गदेन। राजेन्द्र लिङ्गदेन त्यसको विरोध गर्छ, विपक्षमा छ, सके पक्रेर देखाउनु।
यो संविधान मान्दिनँ, मेरा एजेन्डामा म हिँड्छु, हिम्मत छ भने आऊ पक्र भनेर राजेन्द्र लिङ्गदेनले सरकारलाई ओपन च्यालेन्ज दिनुभएको छ। त्यसकारण राजेन्द्र लिङ्गदेनज्यूलाई म धेरै धेरै धन्यवाद र बधाई पनि दिन्छु। त्यतिको हिम्मतिलो छोरो खोजेको हामीले। होइन, अब हिरो चाहिँ बालेन शाह देखियो नि त, प्रधानमन्त्री भन्दा पनि लोकप्रिय चाहिँ बालेन शाह भएपछि एमालेलाई त हेडेक भइहाल्छ नि। अहिलेको सरकारको जग कहाँ रहेछ? कति बलियो रहेछ सरकार? एउटा टी सर्टबाट हल्लिएको जगमा टिकेको सरकार पो रहेछ त यो। हिजो बेलुका प्रधानमन्त्री सम्मिलित कार्यक्रममा एउटा कुनामा राष्ट्रिय झन्डा फालिएको छ भुइँमा। यदि प्रधानमन्त्री सम्मिलित कार्यक्रममा ती कार्यकर्ताहरूले राष्ट्रिय झन्डा त्यसरी फालेको हो भने घोर आपत्तिजनक छ। प्रचण्डजी होस्, देउपाजी होस् अथवा हाम्रो अहिलेको सम्माननीय केपी शर्मा ओलीजी होस्, झलनाथ खनाल, माधव नेपालहरू भ्रष्टाचार गरेको त तपाईँलाई गाडेछन् भने अब होली वाइन खाइसकेको हुनाले तपाईँलाई गाड्लान्, किन होली वाइन खानेहरूलाई बाल्न दिँदैनन्। त्यो गाडेको ठाउँबाट हड्डी झिकेर पनि तपाईँले भ्रष्टाचार गरेको प्रमाणित भयो भने असुलिन्छ, तपाईँको सम्पत्ति जफत गरेर असुलिन्छ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ आक्रामक राजनीति विश्लेषक डाक्टर रामप्रसाद उप्रेती। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर साहब आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
टुडी खेलबाट केही दिन अगाडि लखेटेका थिए प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई युवाहरूले।
हजुर।
हिजो दरबारमा नेसनल डे भनेर संविधान दिवस मनाइरहेको थिए, प्रधानमन्त्रीकै नेतृत्वमा थियो त्यो कार्यक्रम।
हजुर। हजुर।
त्यहाँबाट पनि केटाहरूले त हुलहुज्जत गरेर त्यहाँबाट पनि लखेटेको भन्ने भिडियोहरू सार्वजनिक भइरहेछ।
हजुर, तपाईँले भने जस्तै गरेर मैले पनि मिडियामा नै देखेको हो। अब त्यहाँ चाहिँ एउटा कन्सर्टको प्रोग्राम भइराखेको ठाउँमा त्यहाँ चाहिँ अब प्रधानमन्त्री विरुद्ध नारा लागेछन्, कडा नारा। त्यसपछि चाहिँ झडप भएको स्थिति पनि मैले पनि सुनेको हो। यो त त्यहाँ एउटा झडप भयो, एउटा प्रधानमन्त्रीलाई खेद्ने कुरा मात्रै भयो। तर त्योभन्दा पनि सिरियस कुरा चाहिँ के हो भने हिजो भनेको चाहिँ सोकल संविधान दिवसको कुरा हो, संविधान दिवसको कुरा हो।
हजुर।
संविधान दिवसको दिन कालो गणतन्त्र भनेर ब्यानर सहित देशभरि प्रोग्रामहरू भए। हुँदा हुँदा माइती घरमै यो संविधान हामीले लेखेको पनि होइन, यो गणतन्त्र हामीलाई चाहिएको पनि होइन भन्दै कालो झन्डा देखाउँदै युवाहरू उफ्रेको पनि देखियो। एउटा कुरा यो त त्यहाँ काठमाडौँका विभिन्न ठाउँमा, त्योदेखि बाहेक देशका विभिन्न जिल्लाहरूबाट पनि मलाई पनि रिपोर्ट आउँछ, मेरा पनि साथीभाइहरू छन्, यो गणतन्त्र हामीले मान्दैनौँ, यो दिवसै मान्दैनौँ, यो कालो गणतन्त्र भन्छौँ। किनभने यो गणतन्त्रले देशबाट करिब 1 करोड युवाहरू बिक्री गर्यो, देशमा कल कारखाना खोलेन, भ्रष्टाचारीहरूलाई प्रोत्साहन गर्यो।
हामी यता देशभरिको जान्छौँ डाक्टर साहब। हिजो दरबारमार्गमा दिउँसोतिर बालेन दाई हाई हाई भन्नेहरूलाई केही युवाहरूले हातपात गरेर पिटे, होइन?
हजुर हजुर
समाचार माध्यममा हेर्दाखेरि एमाले निकट युवाहरूले पिटेर उनीहरू फरार भयो भन्ने कुरा आयो।
हजुर
बेलुका त्यसपछि युवाहरूले तपाईँको व्हिप जारी गरे।
हजुर
अब प्रधानमन्त्री केपि ओली आउने बेलामा चाहिँ जाउँ है, किनकि एमालेहरूले महानगर त बालेन शाहको पनि, बालेन शाहको महानगर हो नि त, यो महानगरभित्रको कन्सर्ट हो नि त।
हो हो।
महानगरमा बालेन शाहको तपाईँको जय जयकार गर्दाखेरि एमाले निकटलाई किन टाउको दुख्यो त?
होइन, अब हिरो चाहिँ बालेन शाह देखियो नि त, प्रधानमन्त्री भन्दा पनि लोकप्रिय चाहिँ बालेन शाह भएपछि एमालेलाई त हेडेक भइहाल्छ नि।
महानगरभित्रको कार्यक्रममा बालेन शाह आए त भन्छ नि त। अस्ति
सुन्नु, तपाईँलाई एउटा कुरो भन्छु, हिजो बालेन शाह हाई हाई त युवाले भने, संसारैभरि भन्छन्, देशैभरि भनेकै छन्, त्यो त कुरै छोडिदिनु न। यसो बालेन शाहको एउटा टी सर्ट लगाएर जान पाइँदैन र टी सर्ट लगाएर जाँदा पनि थर्र भएर चाहिँ एरेस्ट गरे ती युवाहरूलाई। भनेपछि अहिलेको सरकारको जग कहाँ रहेछ, कति बलियो रहेछ सरकार? एउटा टी सर्टबाट हल्लिएको जगमा टिकेको सरकार पो रहेछ त यो। यस्तै हुन्छ भनेर त हामीले भनेकै हो। किनभने मध्यराति थापाजीका घरमा दुईजना पूर्व नेताज्यू प्रधानमन्त्रीज्यूहरूले सात बुँदे गरेर बनेको सरकार हो, अनि कसरी बलियो होला त?
हिजो कार्यक्रममा पनि तपाईँको बालेनको विरोध गरेको तपाईँको फुटेजहरू सुन्न सकिन्छ।
होइन हो त्यो। अब प्रधानमन्त्रीज्यूले, त्यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले काठमाडौँको मेयरसँग सिँगौरी नखेलेको राम्रो मैले भन्दैछु। उहाँ हेर्नु होइन, यस्तो हो, मैले चाहिँ उहाँलाई त्यसो नगर्नु, महानगरपालिकाको मेयरसँग चाहिँ जोरी नखोज्नु, बरु हातमा लिएर काम अगाडि बढाउनु किन भनेको भने सुन्नु न,
बालेनको भूतसँग तर्सेको हो केपी ओली? अब त उम्किसक्यो, अब हातमा लिएर पनि आउनेवाला छ 6 दिन जस्तो लाग्दैन बालेन शाह, किनकि त्यो कार्यक्रममा इन्द्र जात्रा कार्यक्रममा त बहिष्कारै गरे नि बालेनले।
अब त छैन। मैले त्यति चाहिँ होइन, मैले चाहिँ त्यसो किन भनेको भने 2022-23 सालदेखि को मेरो उहाँसँगको चिनजान हो, मेरो सिधै साखै मेरो मामाको छोरा हो। भनेपछि कमसेकम प्रधानमन्त्री हुँदाखेरि बालेन्द्र शाहसँग मिलेर केही राम्रो गरे हुन्थ्यो भन्ने मलाई लागेर
हुन्थ्यो भन्ने कुरा गर्नुहोस्, तर बालेनले त बहिष्कारै गरे त।
बहिष्कार गरि नै सके। त्योभन्दा ठुलो कुरा सुन्नु न, अब त मिलन हुन धेरै गाह्रो छ, अब लेट भयो, किनभने अब सरकारै गिर्ने स्थितिमा छ नि त।
अब होला त त्यो।
अर्को कुरो, त्यो न्यु रोडमा बन्ने फुटपाथ चाहिँ बनाउन दिनु, काठमाडौँ बनाउने भनेको चाहिँ बालेन्द्र शाहले हो।
यो पुरानो भयो डाक्टर साहब, हामी
होइन, कहाँ पुरानो, अहिले भर्खर त्यही न्यु रोड तपाईँले गएर हेर्नु न, लन्डनको फुटपाथ र न्यु रोडको फुटपाथ तपाईँ छुट्याउन सक्नुहुन्न, त्यस्तो बन्ने रहेछ।
होइन
हिजो बेलुका प्रधानमन्त्री सम्मिलित कार्यक्रममा एउटा कुनामा राष्ट्रिय झन्डा फालिएको छ भुइँमा। यदि प्रधानमन्त्री सम्मिलित कार्यक्रममा ती कार्यकर्ताहरूले राष्ट्रिय झन्डा त्यसरी फालेको हो भने घोर आपत्तिजनक छ। त्यो कसले फालेको मलाई थाहा छैन, अरूले पनि फाले हुनसक्छ। जसले फालेको भने पनि राष्ट्रिय झन्डाको सम्मान गरौँ। राष्ट्रिय झन्डाका लागि मान्छे मर्न तयार हुन्छन्। राष्ट्रिय झन्डा बाल्ने पनि होइन, फाल्ने पनि होइन। राष्ट्रिय झन्डाको सम्मान गर्न सकिँदैन भने हातमा राष्ट्रिय झन्डा नलिने, यो मुलुक छोड्ने, अर्कातिर जाने कुल्ली हुनलाई।
नेसनल डे मनाउने अनि नेसनल डेमा बालेन शाह जिन्दाबाद, बालेन शाह आए भन्दा उनमाथि हातपात गराउने, त्यो गराएको मान्छेहरू पक्राउनु नपर्ने, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो भनेको हारको मानसिकता हो। अब म चाहिँ सकिने भएँ भनेर हारको मानसिकता हो। जितको मानसिकता भयो भने बालेन्द्र शाह हाई हाई भन्छन् भने भनुन् भन्न दिनु पर्थ्यो। तर बालेन शाह हाई हाई होइन, प्रधानमन्त्री चाहिँ हाई हाई भन्ने स्थिति चाहिँ बनाउन सक्नुपर्छ आफूले। त्यो कहिले गर्न सकिन्छ भने जब भ्रष्टाचारीहरूलाई हतकडी लाउन सकिन्छ, अनि जब ललिता निवास सक्नेहरूलाई हतकडी लाउन सकिन्छ, जब तमाम विरोधी तमाम भ्रष्टाचारीहरूको लिस्ट छँदैछ, को को हुन् भन्ने थाहा छँदैछ, तिनीहरूलाई लगाउन सकिन्छ।
त्यसो भए त आफैलाई लाउनु पर्यो, किनभने आरोप त उहाँलाई पनि छ।
जब 1.5 लाख नेपालीले पैसा तिर्न नसकेर घरमा लाइन काटिएको छ, कुनै न कुनै स्रोतबाट 1,80,000 गरिब नेपालीको घरमा लाइन काटिएको छ, सरकारको तर्फबाट कुनै उपायबाट म पैसा तिर्दिन्छु भनेर।
1,80,000। तपाईँले अब अहिले गरेको दिएको सल्लाह मान्लान् त भने बालेन शाहलाई अहिले 3 करोडको ढुकढुकी बालेन शाहको कुरामा बालेनलाई भित्तामा पुर्याउने बालेन समर्थकलाई गोद्न थालिसके।
सक्दैनन् क्या, त्यो नसक्ने नहुने कुरा नगर्नु न।
कोसिस त गरे नि हिजो,
कोसिस गर्न त पाए, तर बालेन्द्र शाहलाई छुनु भनेको बल्नु हो।
राम्रो हो त्यहाँ हातमा बालेन समर्थकलाई 4-4 घन्टा जेल हाल्न लगाए, हिरासत बस्न लगाए, अनि बालेन समर्थकलाई दरबारमा कुट्न लगाए।
4 घन्टा जेल के 4 वर्ष जेल हाले पनि के। हजुर, मैले भनिसकेँ हारको मानसिकता हो।
यो किन गरिरहेछन्? बेलुका तस्बिरमा त देखेको छैन, एउटा फुटेज, एउटा भिडियो भाइरल भएको छ।
हजुर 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 हजुर,
कार्यक्रम दरबारमार्गकै हो, तेरो भाषण सुन्न आएको होइन है, भाग भाग भनेर प्रधानमन्त्रीलाई त्यहाँबाट पनि लखेट्दै गरेको, भागै हो प्रधानमन्त्री भागो, एक मिनटमा कुरा नगरी भागो भनेर आवाजहरू चाहिँ बाहिर आयो डाक्टर साहब। त्यो हेर्नुभयो त्यो फुटेज?
त्यो फुटेज पनि हेरेँ, तर के हुन्छ भने अहिले चाहिँ अब यो मिडियाहरूले पनि हरेक गरेर यताको उता उताको उता जोडेर गरेको पनि हुनसक्छ। म आफू स्पोर्टमा नभएको हुनाले एक्ज्याक्टली त्यही हो कि होइन मलाई थाहा छैन। एउटा कुरा एउटा दृश्य देखाउन पनि त सकिन्छ, त्यो हो कि के हो। तर यदि रियल्ली प्रधानमन्त्री त्यहीँ भएका बेलामा नै ती आवाजहरू उठेका हुन् भने त मुलुक त क्रिटिकल भइसक्यो भन्ने पनि बुझियो र व्यवस्था एक किसिमले सकियो भन्ने पनि बुझियो।
जहाँ सार्वजनिक प्रोग्राम गरे ती लखेट्न थाले है जनताले।
थाले त्यो चाहिँ देखियो। त्यो
टुँडिखेलभन्दा भयावह अवस्था त्यहाँ त एक मिनट पनि टिकेन नरे, त्यो भिडियोको अनुसार भन्दैछु है।
होइन, त्यो भिडियोको अनुसार भन्नै परेन नि, रियल इभिडेन्स त टुँडी खेलमा अस्ति देउपाज्यू र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हुँदाखेरि त्यहाँका उपस्थित जनताहरूले अपशब्द युज गर्दै छोडै मुलुकै छोड भने त हो नि, हो, केही दिन पकडा पनि परे नि उनीहरू, होइन र? त्यो त जनताको अभिव्यक्ति हो। त्यस्तै खालको अभिव्यक्ति त देशैभरि रहेछ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन,
त्यसैले सार्वजनिक कार्यक्रममा जानै छोडेका हौँ।
अब जानुहुन्न होला सायद, किन गयो अपशब्द सुनिन्छ, अर्काको जय जयकार सुन्नुभन्दा नगएको राम्रो नि सार्वजनिक कार्यक्रममा।
त्यसो भए त राजनीति नै छोडिदिएको राम्रो, किनभने राजनीतिमा जनतामा जानै पर्छ।
किन
अब दमकबाट पनि लखेटिएको छ, चारालीबाट पनि लखेटिएको छ, इलामबाट पनि लखेटिएको छ, तेह्रथुमको वा पाँच कता गोदाइ खाइएको छ,
होइन, मैले त यसो भने
अनि टुँडिखेलबाट लखेटिएको छ, दरबारमार्गबाट लखेटिएको छ। भनेको अर्थ टिक्ने चाहिँ कहाँ त? क्रिकेट स्टेडियमबाट अर्का प्रधानमन्त्री लखेटिन्छन्, पछि नेताहरूलाई त जहाँ गयो त्यहाँ लखेट्न थाल्यो नि त जनताले।
होइन, नेपाल त्यसकारण मैले भन्ने गरेको चाहिँ यो जुन जेनेरेसन छ नि, त्यो जेनेरेसनहरूले रेस्ट लिनु, अभिभावकको रूपमा काम गर्नु, आफ्नो
मान्लान् नेपाली युवाले अब यिनीहरूको अभिभावक त मान्लान्। डाक्टर साहब के कुरा गर्नुभयो, तपाईँ मान्नुहुन्छ?
मान्नु मान्नु होइन।
जसलाई तपाईँको अरबौँको भ्रष्टाचारको आरोप छ, हत्याको आरोप छ, उसलाई त अभिभावक मान्नुहुन्छ?
हजुर हजुर, होइन, मलाई आफू मेरो सजेसन चाहिँ तपाईँको र मेरो एउटै ल्याङ्ग्वेज नहुन सक्छ, म त युनिभर्सिटीको प्रोफेसर हो। मैले चाहिँ के भन्न चाहेको भनेदेखि सजेसन पनि दिन चाहेको, किनभने युनिभर्सिटीको प्रोफेसरले प्रधानमन्त्रीलाई सजेसन दिन्छन् संसारभरि नै, सजेसन लिने भनेकै पढे लेखेको मान्छेबाट हो।
कति वर्ष भयो दिनुभएको एउटा सजेसन माने उनले?
अब सुन्नु, अब मैले अहिले भनेको चाहिँ यो पुरानो जेनेरेसन जति पनि छ, प्रचण्डजी होस्, देउपाजी होस्, अथवा हाम्रो अहिलेको सम्माननीय केपी शर्मा ओलीजी होस्, झलनाथ खनाल, माधव नेपालहरू फेरि प्रधानमन्त्री हुने धृष्टता नगर्नु। तपाईँहरूले चाहिँ नयाँ पुस्तालाई पुस्तान्तरण गरिदिनु नेतृत्व। त्यसकारण नयाँ
गरेका अपराध बमोजिमको कारबाही भोग्नु
कारबाही त तिनै पुस्ताले गराइहाल्छन् नि, गरेको होइन।
हो, यसरी बोल्नु पर्यो डाक्टर साहब।
त्यो त मैले भनेकै हो नि, भ्रष्टाचार गरेको त तपाईँलाई गाडेछन् भने अब होली वाइन खाइसकेको हुनाले तपाईँलाई गाड्लान्, किन होली वाइन खानेहरूलाई बाल्न दिँदैनन्। त्यो गाडेको ठाउँबाट हड्डी झिकेर पनि तपाईँले भ्रष्टाचार गरेको प्रमाणित भयो भने असुलिन्छ, तपाईँको सम्पत्ति जफत गरेर असुलिन्छ, राष्ट्रियकरण हुन्छ अथवा पीडितहरूलाई दिइन्छ, नहुनेहरूलाई दिइन्छ।
राष्ट्रियकरण हुन्छ
एउटा अर्को कुरो, कालगतिले मरिएला, मर्नु नै त्यसरी कोही तपाईँहरूले भ्रष्टाचार गरेर मरेका भ्रष्टाचारी छौ भने त्यो खरानीबाट भए पनि जगाएर सम्पत्ति सबै जफत गरेर पीडितहरूलाई दिइन्छ। यो कुरो त नयाँ जेनेरेसनका मान्छेले गरिहाल्छन् नि, हामीले भन्नै पर्दैन। उनीहरू धेरै इन्टेलिजेन्ट छन् र त हिजो बागलुङमा कत्रो भयङ्कर प्रोग्राम भएछ, यो डाक्टर निकोलासहरूको ग्रुपहरू बागलुङमा पुगेर छ, त्यहाँबाट रिपोर्ट आएको थियो, भयङ्करै प्रोग्राम गरे, देशैभरि प्रोग्राम गर्दैछन्। हिजो लालबन्दीमा 1 लाख मान्छे थिए, चुरे भावरै उल्टेको रहेछ सबै। ती मलाई त्यहीँबाटै फोन आयो, पुरै चुरे भावर त्यो लालबन्दीमा त।
1 लाख। चुरे भावर पनि पुरै आन्दोलित भयो। अब चुरे भावर उठेपछि नि डाक्टर साहब मधेस आन्दोलनबाट पहाडहरू लखेट्न थालेपछि चुरे भावर गठन भयो।
हजुर हजुर,
चुरे भावर गठन भएपछि फेरि त्यो आन्दोलन नै मथर बनाइदियो। चुरे भावरले तरबार लिएर निक्लेका थिए।
होइन, चुरे भावरपट्टिबाट गएका रहेछन्, विशेष गरी मैनाली बन्धुहरू को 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 अब त्यहाँको भनौँ न, त्यहाँ
बजरङ नेउपाने सायद पूर्व मन्त्री
धेरै धेरै पूर्व मन्त्री पनि हुनुहुन्थ्यो अरे, लगायत 1 लाख मान्छे
सडकमा
स्टेजमा, स्टेज त कस्तो भयङ्कर चारैपट्टिबाट आयो।
भयङ्कर भयङ्कर थियो। भनेपछि यो दसैँको मुखमा पनि त्यसरी जनता आए सडकमा,
त्यहाँको मलाई त्यहाँबाट मलाई फोटै पठाए, मलाई त्यहाँबाट फोटै पठाए, फोटो सबै मसँग छ। अनि उनीहरूले के भने फोनै गरेर मधेसमा यस्तो भव्य स्टेजहरू बनाएको र यति धेरै मान्छे मैले देखेको थिइनँ मामा भन्दै मेरो एकजना भान्जी पुगेकी रहेछन् त्यहाँ। मामा हजुर चाहिँ यहाँ आउनु पर्थ्यो, हजुरलाई चाहिँ सबैले खोजेका थिए यहाँ भन्दै थिइन्। मैले चाहिँ जान पाइनँ काम विशेषले, तर प्रोग्राम चाहिँ भयङ्कर रहेछ। हेर्नु है अब यहाँ कुरा मैले जोड्न खोजेको चाहिँ ठ्याक्कै 3 गते गणतन्त्र संविधान यसको दिवसकै दिन 3 गते परेको थियो। 1 लाख मान्छे संविधान नमान्ने, यो संविधान हामी मान्दैनौँ भन्ने त्यहाँ उपस्थित। अब त्यसको आयोजक भनेको चाहिँ दुर्गा प्रसाई। कतै दुर्गा प्रसाईलाई त्यहाँ चाहिँ जान नदिनलाई होम एरेस्ट गरेको हो कि भन्ने शङ्का लागेको छ।
निक्लिनु पर्थ्यो नि त दुर्गाजी पनि त घरमा किन बसेको त?
होइन, पक्रिन गएका थिए, पक्रिन अहिलेका बेलासम्म चाहिँ सकेको रेकर्ड आएको छैन। मलाई चाहिँ के लाग्छ भने दुर्गा प्रसाईलाई
अदालतले आदेश जारी गरेको म सम्मान गर्छु भन्नुभयो, तर समात्न चाहिँ सकिएन।
होइन, अदालतलाई त सम्मान गर्नु नै पर्छ, त्यो त हाम्रो मान्यता हो, कानुनी राजमा छौँ हामी, नियम कानुनमा बस्छौँ, उल्लङ्घन गर्दैनौँ। तर मलाई जहाँसम्म लाग्छ दुर्गा प्रसाईजीलाई पक्रिन सरकारले सक्दैन,
सक्ने भए त समातिसक्नु पर्ने हो, किनभने त्यही दिन पनि 10 बजे तपाईँको नै पक्राउ पुर्जी जारी गरेको रहेछ।
सक्दैन। हजुर
बेलुका 5 बजे मात्रै यिनलाई खबर भयो, भोलिपल्ट हिजोसम्म समात्न सकेन।
हजुर
अब आज हामीले समात गरिरहेका छौँ।
हजुर
आज चाहिँ दुर्गाजी आफै उच्च अदालत जाने वा सर्वोच्च जाने कुरा,
हजुर। अदालतमा उहाँले मैले भनेको सुनेको छु, म अदालतको सम्मान गर्छु, अदालतले भनेअनुसार म आफै जान्छु, कुरो के भएको रहेछ बुझ्छु भन्नुभएको छ। तर मलाई
अनि आफूलाई पक्राउ पुर्जी विरुद्ध अब सर्वोच्च जाने कुरा गर्नुभएको छ क्या उहाँले।
होइन जानुभएको छ, तर उहाँलाई पक्रिन चाहिँ किन सकेन सरकारले? सरकार त उहाँलाई त पक्रिन नसक्ने पो रहेछ त, सरकार त कामेको पो रहेछ त।
थुर्रो काप्यो क्या?
किन भन्नु न, उहाँ दुर्गा प्रसाईजीलाई त देशभरिका सबै ट्याक्सी चालकहरूले साथ दिएर ट्याक्सी नै बाटामा जाम गरेर अब त्यो
होइन, धेरै ठाउँमा आन्दोलन पनि भयो उनका पक्राउ पुर्जी विरुद्ध, त्यो फिर्ताले भनेर राखे जुलुस गरे, आन्दोलन गरे, इटरीदेखि लिएर झापा तपाईँको देशैभरि दमकमै गरे, देशैभरि।
झापा दमकमै गरेछन्, देशैभरि हुँदैन भनेर उनको सपोर्टमा देशभरि आन्दोलन भयो, काठमाडौँमा पनि भयो।
काठमाडौँ नै भयो, काठमाडौँमा तपाईँको पाटनमा त म आफै पनि सहभागी भएँ।
होइन होइन, तर मलाई इन्ट्रेस्टिङ लाग्यो चाहिँ अरू आन्दोलन त मलाई थाहा थियो, ट्याक्सी ड्राइभरले हामी सबै दुर्गाको पक्षमा छौँ भनेर बाटामा झ्याप्पै ट्याक्सी छोडेर हिँडिदिए भने ट्राफिकले ती ट्याक्सी लानु कहाँ? मोटरसाइकल यी पठाओवाला छन् नि, सबैले बाटैमा छोडेर लक गरेर हिँडिदिए भने लानु कहाँ? यस्तो खालको नयाँ खालको आन्दोलन पनि निक्लिने भयो। आज नै देशभरि चक्काजाम छ भनेपछि एक किसिमले भन्नुहुन्छ भने त मुलुकमा दुईटा सरकार भए जस्तो देखिएन र, एउटा सरकार चाहिँ दुर्गा प्रसाई, अर्को सरकार चाहिँ रामेश्वर थापाजीले बनाएको सरकार। अब यी दुईटा सरकार छन्, दुईटा सरकारको बिचमा टकराव जस्तो देखिन्छ यसो हेर्दा चाहिँ, त्यस्तो पो देखियो।
अब हिजो संविधान दिवस एकातिर हर्षोल्लास भनियो, तर व्यापकता चाहिँ धेरैतिर विरोध गरेको देखियो।
हजुर,
माइतीघरमा हिजो 3 किसिमको आन्दोलन थियो।
एउटा कुरो तपाईँलाई भनिदिन्छु, तपाईँले बिर्सिनुहुन्छ। फोनमा रिङटोन आयो, रिङटोन आउँदा घरमा झन्डा गाड्नु, गाडीमा झन्डा गाड्नु भनेर उर्दी हुन्थ्यो, टेलिफोनको रिङ कलमा रिङ्गिङ टोन त्यस्तो आउँथ्यो। अब हामी पनि त काठमाडौँ त घुम्छौँ हेर्छौँ, कसैका घरमा झन्डा देखिनँ मैले।
ब्ल्याकआउट भयो नि बरु,
सुन्नु न, कसैका घरमा झन्डा पनि छैन, कुनै गाडीमा एउटा पनि गाडीमा झन्डा देखिनँ हौ मैले। भनेपछि त सरकारलाई अवज्ञा गरेनन्, सरकारले त बहिष्कार गरिगए नि।
बहिष्कार गरे जनताले।
हिजो कहाँ संविधान दिवस मनाए? त्यही कुरोबाट बुझ्नु न, त्यत्रो रिङटोन आएको आइछ, झन्डा राख
होइन, उनीहरूले मनाएको त्यत्रो उत्सव आफ्नो सुरक्षाकर्मी, आफ्ना भोलिन्टियर, आफ्ना तपाईँको युवा सङ्घहरू परिचालन गरेको कार्यक्रममा त्यहाँ गएर तपाईँको केपी चोर भाग भाग भन्दै गरेको भिडियो बाहिर बाहिर भयो नि।
आइसक्यो भनेपछि एक किसिमले मैले सुरुमै भने यो हामीले लेखेको संविधान होइन, यो संविधानले मुलुकलाई राम्रो गर्दैन, हामीलाई प्रादेशिक संरचना पनि चाहिएन, हामीलाई हाम्रो धर्म परम्परा संस्कृति चाहियो भनेर हाम्रा जुन जुन एजेन्डाहरू थिए नि, अहिले त ओपन च्यालेन्ज त राजेन्द्र लिङ्गदेनले पनि दिनुभयो, यो संविधान मान्दिनँ, मेरा एजेन्डामा म हिँड्छु, हिम्मत छ भने आऊ पक्र भनेर लिङ्देनले सरकारलाई ओपन च्यालेन्ज दिनुभएको छ।
दिनु दिनु गर्न सक्छ त। यो
त्यसकारण राजेन्द्र लिङ्देनज्यूलाई म धेरै धेरै धन्यवाद र बधाई पनि दिन्छु। त्यतिको हिम्मतिलो छोरो खोजेको हामीले, हिम्मतिलो छोरो खोजेको।
लुते होइन कि हिम्मतीले छोरा खोजेको। यसो हेर्दाखेरि सेनारीले पनि अब देशभक्त राष्ट्रवादी शक्तिहरू पनि एक हुने सम्भावना प्रबल हुँदै गएको देखिन्छ।
गयो गयो अहिले दुर्गालाई चिडाउनु,
उता दुर्गालाई चिर्याउनु, यता बालेनलाई पनि तपाईँको के अरे बालेनलाई पनि चिर्याउनु, रविलाई चिर्याउनु, कुलमानलाई चिर्याउनु, अनि प्रचण्ड पनि अब गणतन्त्रका पिता हुनु, उनलाई पनि चिर्याउनु
यता रविलाई चिडाउनु, कुलमानलाई चिडाउनु, होइन। गगन त प्रचण्डजीले त मैले भने आफ्नो गन्तव्यमा नपुग्ने हो भने थबक्कन सुरक्षा निकायसँग मिल्नु, आनन्द यो आन्दोलनकारीहरूसँग मिल्नु, एउटा चाहिँ मियोको रूपमा देशलाई जोड्ने पृथ्वीनारायण शाहको वंशजलाई तपाईँले नै फालेको ल्याएर फेरि 5 बुँदे सहमतिमा पनि कुनै न कुनै रूपको राज संस्था राख्छु भनेको हुनाले तपाईँले त्यहाँ राख्नु।
राजाले। त्यही त
त्यसपछि कार्यकारी प्रधानमन्त्री देशभरिबाट हामीले प्रधानमन्त्री छान्न पाउनुपर्छ। यो राप्रपाले पनि उठाएको एजेन्डा हो।
यो सबैले बोलेको छ डाक्टर साहब, यो सबैले बोलेको छ।
हजुर
म त्यही थिएँ अझै। यता बालेन शाह देशभक्त उनलाई चिडाउनु, अनि यता तपाईँको कुलमान घिसिङलाई पनि चिडाउनु, यता राप्रपालाई पनि तपाईँको निगरानीमा राख्छु भनेर डायलग दिनु, दुर्गा
हजुर हजुर, त्यसको जवाफ त पाइसक्नुभयो प्रधानमन्त्रीले।
प्रसाईलाई पक्राउ पूर्जी गर्नु, पक्रिन नसक्नु, सम्पूर्ण देशभक्त शक्तिहरू पनि एक हुने।
हजुर
अनिखेरि अब टुडी खेल्न तपाईँको डरमानको अवस्था नभए के होला?
होइन, तपाईँलाई मलाई लागेको कुरा भनौँ, दुर्गा प्रसाईलाई त सुरक्षा निकायले नै पक्रिँदैन, नसकेर होइन कि पक्रिँदैन। किन भन्नु, उनीहरूको आइजिपीको जिब्रो थुच्चु भन्ने मन्त्री छ, आफ्नो आइजिपीको जिब्रो थुच्चु भन्छ सरकारले, अनि त्यो सरकारले भनेको अर्डर मान्दैनन् सुरक्षा निकायले भने एक घन्टाभित्रमा सरकार गयो, सिद्धियो।
किन भन्नु है,
बरु त्यहाँ गएका सुरक्षाकर्मीले दुर्गालाई चाहिँ प्रोटेक्सन गर्न गएको जस्तो लागेको छ मलाई।
नभए यत्रो 48 घन्टा हुन लाग्यो समातेको छैन, सक्दैन।
सक्दैनन् जमाउन, सक्दैनन्।
देशैभर आगो बल्ला जस्तो पनि देखिएको छ।
भोलिसक्यो त आज चक्का जाम छ।
अनि उता राजेन्द्र लिङ्गदेन पनि चुनौती च्यालेन्ज दिए, ज्ञानेन्द्र शाहीले हिजो रिपोर्टर्स क्लबबाट च्यालेन्ज दिए, यता महासङ्ग्रामले तपाईँको माइती घर लगायतको
ए अर्को महासङ्ग्राम छ। अब यो कार्तिक 24 देखि महासङ्ग्रामको, अस्ति महासङ्ग्रामको एउटा प्रोग्राममा मलाई पनि अतिथि भनेर बोलाएका थिए, अनि म त्यहाँ गएँ त्यो एसआर ब्याङ्क्वेटमा, त्यो त्यत्रो त्यो हलै भरिएलान्, हजारौँ मान्छे होलान् भन्ने मलाई लागेको थिएन।
तपाईँको भाषण त भाइरल भएको छ नि डाक्टर साहब,
मान्छेभित्र कस्तो चाहिँ आक्रोश भएको रहेछ भने त्यो हल टनाटन भएर भित्र मान्छे नआँटेर बाहिर
भित्रभन्दा बढी बाहिर थिए
मान्छे माइकबाट सुनेका, अनि त्यो स्टेजमा 101 चिनिएका र इन्टलेक्चुअल व्यक्ति, प्राध्यापकहरू, डाक्टरहरू, मुलुक बुझेकाहरू, अर्थविज्ञहरू लगायतका वरिष्ठ अधिवक्ताहरू लगायतको सबैको मासहरू पनि त्यहाँ थियो।
इन्टेलेक्चुअल व्यक्तिहरू नि, प्राध्यापक, डाक्टरहरू, प्रोफेसरहरू, वकिलहरू, वरिष्ठ अधिवक्ताहरू।
र अब रमा सिंह जस्तो एउटा सोबर, एउटा चाहिँ शालीन महिलाले चाहिँ त्यहाँ सभापतित्व गरेको थियो, संयोजकत्व गरेको थियो। अब एउटा म इन्ट्रेस्टिङ कुरो यो फेरि दोहोऱ्याउन मन लाग्यो भन्छु, रमा सिंहजीको बारेमा चाहिँ उहाँ भनेको चाहिँ नेपालमा पहिलोचोटि टिभीमा समाचार बाचिका। मेरो घरमा 8 इन्चीको ब्ल्याक एन्ड व्हाइट टिभी थियो बालुवाटारमा, मैले टिभी हेर्दाखेरि फर्स्ट टाइम उहाँलाई त्यहीँ देखेको, समाचार पढेको। त्यहाँदेखि अहिलेसम्म निरन्तर उहाँसँग मेरो सम्पर्क छ। अनि उहाँ भनेको देशप्रेमी हो, भ्रष्टाचार विरोधी हो, अन्यायको विरोधी हो, निडर हो, फुटबल प्लेयर पनि हो, मुलुकले चिनेको, संसारले चिनेको। अस्ति एउटा प्रोग्राममा एउटा इन्टरभ्यू मैले सुनेको छु, यदि यी भ्रष्टाचारीहरूलाई सरकारले कारबाही गरेन भने, यसै गरी भ्रष्टाचारीहरू चाहिँ दादागिरी गरेर मुलुक चुसेर हिँड्ने हो भने तिनीहरूका घरमा गएर मै आगो लगाइदिन्छु भन्नुभयो। बाफ्रे, रमा सिंहको त्यो भोइस सुन्दाखेरि त म छक्क परेँ। त्यस्तो एउटा चाहिँ शालीन वुमेनले चाहिँ महाकालीको रूप, महादुर्गाको रूप लिइसक्नु भएछ। भन्नुको मतलब अब उहाँले त्यो रूप लिइसकेपछि मुलुक त्यतै गयो भन्ने बुझ्नु।
बुझ्नु। अब अर्को खुङखार नेत्री जो हिजो एमाले र केपी ओलीको विश्वास पात्र हुनुहुन्थ्यो गङ्गा चौधरीले हिजो संविधानै जलाउनु भयो, उनकै नेतृत्वमा जल्यो हिजो माइतीघरमा।
हजुर, गङ्गा चौधरी पनि मलाई मनपर्ने पहिल्यैदेखि,
त्यो संविधान जलेको त्यो फुटेज भिडियोहरू हेर्नुहोस् है डाक्टर साहब।
मैले त्यो देखिसकेँ। गङ्गा चौधरी भनेको साँच्चै भन्नुहुन्छ भने एमालेको एउटा हस्ती हो, एमालेको हस्ती हो उहाँ। उहाँ नै त्यसरी विद्रोहमा जानुहुन्छ होला भन्ने मलाई लागेको थिएन। उहाँको पनि विद्रोह देख्दाखेरि अब चाहिँ एमाले साँच्चैकै सकियो भन्ने मलाई लाग्यो।
त्यही त, अब पक्राउ पनि गर्न सकेन संविधान जलाउँदाखेरि माइतीघरमा।
होइन, सक्दैन, सुरक्षा निकायले नै समाइदिँदैन कि अब। र अब सम्पूर्ण सुरक्षा निकायलाई म एउटा प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती, मुलुकलाई माया गर्ने एउटा शान्तिप्रिय मान्छे हुँ।
सरकारले भनेको सबै कुरा तपाईहरुले नमान्दा पनि हुन्छ जस्तो लाग्छ मलाई, किनभने सरकार भ्रष्टाचारी नहुनु पर्यो, सरकारले जनताको हितमा काम गर्नु पर्यो। सरकार चाहिँ भ्रष्टाचारी हुँदै जाने, ब्रह्मलुट गर्दै जाने अनि उनीहरूकै सुरक्षाको लागि तपाईहरु अगाडि र पछाडि गर्दै जानु किन? तपाईहरुले पाउने तलब सुविधा भत्ता भनेको नेपाली जनताको ट्याक्सको पैसा हो। त्यसकारण तपाईहरुले जहिले पनि देश र जनताको हित चाहिँ हेर्ने, भ्रष्टाचारीको हित हेर्ने होइन। मेरो बिन्ती छ तपाईहरुलाई।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय र समाजलाई जय नेपाल आमा,
हस्, नेपाल आमाको जय होस्,
जय महासङ्ग्राम पनि भन्नुहुन्थ्यो।
जय महासङ्ग्राम।